पारदर्शिता र श्रम संस्कृतिको भाषण गर्दै हिँड्ने साम्पाङले मेयर पदको आडमा आफ्ना आफन्त र राजनीतिक कार्यकर्तालाई गैर कानुनी रूपमा सरकारी जागिरी बाँडेको तथ्य बाहिर आएको छ। नारा र व्यवहार बीचको यो गहिरो विरोधाभासले साम्पाङको सम्पूर्ण राजनीतिक छविलाई नै कठघरामा उभ्याइदिएको छ। खुलासा अनुसार साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा कम्तीमा 22 जनालाई कानुन मिचेर नियुक्ति दिएका छन्। यी नियुक्ति न त खुला प्रतिस्पर्धाबाट भएका थिए, न त सार्वजनिक सूचना जारी गरिएको थियो। कर्मचारी भर्ना गर्न अनिवार्य मानिएको प्रक्रिया पूर्ण रूपमा व्यवस्था गर्दै साम्पाङको ठाडो आदेशमा नियुक्ति गरिएको खानेपानी बोर्डकै स्रोतहरू बताउँछन्। यो निर्णय प्रशासनिक होइन, शक्ति प्रदर्शनको नाङ्गो उदाहरण भएको आरोप लागेको छ। नियुक्ति गरिएका व्यक्तिहरूमध्ये अधिकांश साम्पाङका आफन्त, नजिकका समर्थक वा राजनीतिक रूपमा लाभान्वित समूहका रहेको दावी गरिएको छ। उनीहरूलाई कार्यालय सहयोगीदेखि सुपरभाइजर, प्लम्बर, कम्प्युटर अपरेटरसम्मका पदमा राखिएको छ। अझ गम्भीर कुरा, दुईजनालाई खरदार स्केलमा तलब दिने गरी राखिएको छ, जुन अधिकार स्थानीय तहको प्रमुखसँग हुँदैन।